अब चाहिँ उयो पल्लोपट्टि टिप्नुपर्छ बोरोको। उहाँले त गिफ्ट चाहिँ गाग्री लिएर जानुभयो। साह्रै खुसी लाग्यो क्या, किनभने त म पनि त्यो ठाउँमा हो भने मैले त्यो गिफ्ट चाहिँ लान्थेँ जस्तै लाग्थ्यो क्या। अब यत्रो पानीको दुःखमा है पानी उनीहरूले दिनु सक्नु भएन। अनि यत्रो हाम्रो श्रम पिता भनौँ, हाम्रो बाउै भनौँ न, उहाँले चाहिँ अब यो पानी।
हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। र आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन दृश्यमा देखिराख्नु भएको छ रमिता राई हो। तपाईँले उहाँलाई मिडियामा देखिसक्नु भएको छ रमिता राई, जसले चाहिँ अर्गानिक सागसब्जी, अर्गानिक टमाटर, अर्गानिक विभिन्न चिजहरू उत्पादन गरिराख्नु भएको छ।
नमस्ते, नमस्कार।
हजुर सर।
अहो, बढाल्दै हुनुहुँदो रहेछ, डोको पनि चटक्कै बोकिनु भएको रहेछ होइन?
हजुर,
कहाँ जानु भएको छ?
अब साग टिप्नुलाई सर यसो बारीतिर जानुको लागि हामी चाहिँ यो भाउजू र म चाहिँ अब बारीतिर लाग्नुलाई हो। हजुर सर।
ल है, हामी त आइपुग्यौँ है मिडिया टोलीहरू, यहाँ मजाले बढाल्दै हुनुहुन्छ।
ए
यहाँ त थुप्रै।
अब यता घर धन्दा भर्खर गरिँदैछ, बराल बराल भाइ।
लु अहिले साग टिप्ने होइन, अर्ग्यानिक साग।
हजुर
हजुर, अब बारीतिर रायो साग।
यो कुन साग रहेछ दी? रायो साग। लु साग टिप्नु जाउँ न त है। ल दर्शक पनि हामी साग टिप्नु जाँदैछौँ, उहाँहरूसँग कसरी टिप्नुहुन्छ त्यो हामी तपाईँलाई देखाउनेछौँ। अनि कति मजा मजाको आमामामा हेर्नुहोस् त मकैहरू, सागहरू, बाफ रे बाफ। आज दृश्य पनि देख्न सक्नुहुन्छ। आमामामा सागहरू त
हाम्रो पेसा नै यही हो नि त भाइ।
कति मजाको है, बाफ रे। आदरणीय दर्शकहरू, यता रमिता दिदी, त्यसै गरिकन यहाँ मिस गइराख्नु भएको छ अगाडि, हामी दृश्यमा देख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, आमामामा साग हेर्नुहोस् त कति मजाको दर्शकबिन, हेर्नुहोस् त मजाले अर्ग्यानिक साग उत्पादन भएको।
अमी आइ, अमी आइज, अमी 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 आइज, आइज अमी आइज
कति मजाको कुकुर हो, सानो अमी रहेछ उसको नाम।
अमी अमी।
हजुर, आहा,
जेक्सन पनि ऊ साग टिप्नु जाँदैछ।
हजुर। अन्त साग, यो साग चाहिँ कहिले रोप्नु भएको दिदी?
यहाँ आइज, टिपौँ न।
यो साग चाहिँ कहिले रोप्नु भयो होला?
यो साउन भदौमा।
साउन भदौमा रोप्नु भएको?
हजुर,
यो चाहिँ रोपेको चाहिँ कति महिनामा फल्ने रहेछ दिदी?
अब रोपेको 20-22, 22-23 दिनदेखि चाहिँ बिरुवा छटाइ हुन्छ।
ओके, त्यसै गरी रमिता दिदीको चाहिँ यता बहिनी
हजुर नन्दा
नन्दा, मेरो नन्दा।
नन्द, ल हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
नमस्ते हजुर, मेरो नाम चाहिँ राजकुमारी राई हो।
हजुर, कुन राई पो हुनुहुन्छ हजुर?
हजुर, म कुलुङ राई, हामी चाहिँ कुलुङ राई।
कुलुङ राई।
हजुर
ए हजुर, अनि भाउजूसँगै अब सागहरू होइन, अर्ग्यानिक साग सब्जीहरू, यो टमाटरहरू होइन, यो हुन्छ नि रोप्दाखेरि कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, एकदम खुसी लाग्छ। अब किनभने हामीले अब पहिला बाजे बोजूदेखि नै होइन, हामी अब खेती किसानी, अब किनभने नेपाल चाहिँ एउटा अब कृषि प्रधान देश भनेर पनि चिनिएको हुन्छ नि त। त्यही भएर हामी चाहिँ अब खेती नगरी चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। किनभने अब त्यो इन्डियाको चामलहरूमा चाहिँ अब प्लास्टिकहरू के के मिसाएर पनि पठाएको अरे भन्छ होइन। त्यही भएर चाहिँ अब जति सक्दो चाहिँ हामीले आफ्नो बारीमै उत्पादन गरेर चाहिँ अब यसो आफ्नो खाम भन्ने चाहिँ अब हाम्रो हुन्छ होइन। त्यही भएर हामी चाहिँ अब यसो आफ्नो बारी नभए पनि यताउता गर्दै भए पनि हामीले चाहिँ यसो खेती गर्ने गर्छौँ। हजुर सर।
होस्, भनेपछि डोकोमा चाहिँ साग अब यो टिप्दै हुनुहुन्छ।
अब यो गुन्द्रुकको लागि हो।
ए गुन्द्रुकको लागि यो टिप्नु चाहिँ? ए
हजुर, यो सबैभन्दा मैले चाहिँ यो
गुन्द्रुकको लागि हजुर।
हजुर सागसब्जी मध्ये चाहिँ मलाई धेरै राम्रो लागेको चाहिँ यो रायो साग हो। रायो सागबाट हामीले अब विभिन्न किसिमको परिकारको बनाउनु सकिन्छ। यो अहिले हामीले साउन भदौ बर्खातिर अनि भदौ असोज मङ्सिरसम्म चाहिँ साग सब्जीको रूपमा बेच्छौँ भने फेरि अर्को उत्पादन गर्न सकिन्छ। यो भनेको डाक्लाबाट पनि गाईबस्तुलाई हुने अनि सागबाट गुन्द्रुक बनेर हामी अब यो पनि हामीले विदेशतिर पठाउने अथवा उयो आर्मी सेन्टरतिर मेरो चाहिँ ठेक्का छ। अनि सबैभन्दा सागसब्जीमा चाहिँ राम्रो के भन्नु अब महत्त्वपूर्ण भन्ने कुरो एकदम आय स्रोत दिने भनेको चाहिँ रायो।
यो हजुरहरूले साग उत्पादन गर्दाखेरि हुन्छ नि, यो के अरे रासायनिक मलहरू त हाल्नुहुन्न है? मल चाहिँ कस्तो कस्ता अर्ग्यानिक मलहरू के के हाल्नुहुन्छ अथवा
अर्ग्यानिक मल हामीले अब यो गाईको गोबर, बाख्रा, अब बर्कौलादेखि झारपात।
रासायनिक मल त हाल्नुहुन्न?
हजुर, रासायनिक हाल्छौँ अब अलिअलि त हजुर हाल्नै पर्छ।
त्यस्तोहरू रासायनिक मल त हाल्नुहुन्न खासै हाल्नुहुन्छ? नभए म्याक्सिमम् चाहिँ अर्ग्यानिक नै हाल्नुहुन्छ।
अर्ग्यानिक ज्यादा लाउनुपर्छ, किनभने अर्ग्यानिक भएन भने चाहिँ मलहरू गाईको गोबरबाट बनेको भएन भने त्यो रासायनिकले भनेको त हलक्कै पार्ने मात्रै। हामी उयो सागसब्जी भनौँ खेतीमा चाहिँ बेसी कम्पोस्ट मल नै लाउनुपर्छ गाईको।
ओके, ल साग टिपेको यसो हेरौँ है, दर्शकबिनहरूको लागि देखाइदिउँ कसरी टिप्नुहुन्छ साग।
हजुर।
ठ्याक्कै हेर्नुहोस् दर्शकबिन, यता रमिता दिदी लगायत उहाँ।
अब यो चाहिँ गुन्द्रुकको साग, गुन्द्रुकको लागि, अब सब्जीको लागि होइन, गुन्द्रुकको लागि चाहिँ हामी राम्रो जति चाहिँ सब्जीमा जान्छ, अलिक छिपेको चाहिँ उयो गुन्द्रुकको चाहिँ निकालौँ न।
हजुर, आदरणीय दर्शकबिनहरू, उहाँले चाहिँ यो अर्ग्यानिक साग टिपेर चाहिँ यो गुन्द्रुक बनाउनुको लागि चाहिँ यसरी जम्मा गर्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ दर्शकबिन। कति राम्रो साग हेर्नुहोस् त दर्शकबिन, बाफ्रे, तपाईँलाई पनि देख्ने बित्तिकै खाउँ खाउँ लाग्यो होला होइन?
अहिले पर सुकाएको पनि।
हजुर, तपाईँले यो साग अर्डर गरेर पनि खान सक्नुहुन्छ। उहाँको रमिता राईज्यूको म नम्बर पनि, दिदीको नम्बर एकछिनमा दिनेछु। साग त छिटो टिप्नु हुँदो रहेछ उहाँले।
हजुर, यो बानी छ कि त्यही भएर अब यो सागहरू चाहिँ यसरी गर्दै गरेर चाहिँ मुठा पारेर बेच्नुपर्छ हामीले।
हजुर, यो साग हुन्छ नि यसरी उत्पादन गर्दाखेरि सुरुमा चाहिँ के गर्नुपर्ने रहेछ रमिता दिदी?
अब सुरुमा भनेको खन जोत्दै हो, त्यहाँदेखि चाहिँ उयो अर्ग्यानिक मल लाउनुपर्छ।
हजुर,
मल लाएपछि चाहिँ त्यहाँदेखि बिउ छर्नुपर्छ।
कति महिना जति लाग्ने रहेछ साग रोपेको बिउ छरिसके?
रोपेको त्यही त छरेको उयो 20-22 दिनदेखि बिरुवा निकालिहालिन्छ।
ए हो,
बिरुवा निकालेपछि चाहिँ त्यहाँदेखि अब कति कतिको उसमा राख्छु, डिस्टेन्समा राख्छु भनेर चाहिँ अब ठुलो बनाउनुलाई त पाला चाहियो, त्यही डिस्टेन्समा राखेर हामी चाहिँ त्यहाँदेखि चाहिँ अब टिपाइ हुन्छ। महिना दिनदेखि चाहिँ के अरे 1.5 महिनादेखि चाहिँ टिपाइ हुन्छ।
टिपेर खानु मिल्छ।
हजुर, बिरुवा चाहिँ 20-22 दिनमा निस्किहाल्छ। त्यहाँदेखि 1.5 महिनादेखि चाहिँ टिपाइमा
ओके, ल दर्शकबिन,
स्टेप स्टेप हुन्छ। सानो, अब सानोदेखि नै टिपाइ चाहिँ मिलाउनु पर्यो, मिलाएन भने चाहिँ
ओके, ल आदरणीय दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ है। ल यहाँ टिप्दै हुनुहुन्छ उहाँले पनि। यो सानो सानो पनि छ नि, यो चाहिँ सानो सानो चाहिँ के रहेछ यिनीहरू, धनियाँ हो कि?
त्यो होइन, यो
होइन, यो झारे धनियाँ।
हजुर,
झार हो हजुर सर, धनियाँ जस्तै छ तर यो धनियाँ होइन, यो चाहिँ के अरे एउटा अब यो बिरुवा नै भनौँ न।
हेर्दाखेरि हजुर हजुर, ए हजुर हजुर।
यो चाहिँ हजुर खानु चाहिँ हामीले खाएको छैन, अब यो चाहिँ झार भनौँ।
उहाँ राजकुमार राईज्यूले पनि यसरी साग टिपेको हामी दृश्यमा देखिरहेका छौँ, हेर्न सक्नुहुन्छ।
अब चाहिँ उयो पल्लोपट्टि टिप्नुपर्छ बोरोको।
पल्लो त्यो के अरे टमाटर बारीमा टिप्नुभयो।
यो माथि।
ल।
उनको मेयर छ है, उनको रातो रातो पनि चाहनु नि।
अब यो यसको कलर पनि आउँछ क्या।
ए अँ यस्तो यो रातो रातोको चाहिँ नि भाउजू कस्तो यो चाहिँ होइन, कस्तो मुलायम पनि हुन्छ नि त, अनि मिठो पनि हुन्छ नि।
छिटेको। यो गुन्द्रुकको लागि केही मल नहाली,
यो झन् अर्ग्यानिक, यहाँले त्यो मल नहालिकन होइन, त्यताको मात्रै मल।
मल हालेको छ।
एकछिन भाउजू उनको जम्मा के अरे उनको गुन्द्रुक मिसाउँ सोर बाटार के
तल मकै बारीको त निकाल्नु पर्छ।
मकै बारीको त्यो सपहरू पनि होइन।
सागको दिदीको निकाल्नु।
हजुरलाई चाहिँ
मलाई चाहिँ एकदम राम्रो लाग्छ सर। अब मेयरज्यू हाम्रो हर्क साम्पाङ चाहिँ म चाहिँ एकदम राम्रो लाग्छ। मेरो पहाड चाहिँ सङ्खुवासभा हो होइन। मेयरज्यू अब यहाँ प्रतिनिधि त्यसरी मेयर पदमा आउनुभएको बेला चाहिँ म माथि सङ्खुवासभा नै थिएँ। अनि तर उहाँको मिडियामा हेर्दा होइन कस्तो राम्रो लाग्थ्यो। अनि म पनि उँधो आएपछि चाहिँ उहाँको श्रमदानमा जोडिनु पुगेँ। अनि म श्रमदान गएको थिएँ। अनि त्यतिखेर फेरि एकजना यो सचेत ग्रुप भन्ने पनि मैले ग्रुपहरू भेटेँ होइन। अब बिहान मैले केही पनि नखाइ गएको थिएँ। अनि बिहान 12-1 बजेसम्म हामीले अब ढुङ्गा चाहिँ टिपेको टिपेकै उता खोलामा, अनि वाल लाउनु पर्ने थियो त्यस दिन, पाइप सकेको रहेछ। अनि त्यही भएर हामीले अब 12, 1, 2 बज्नु आँटिरहेको थियो। अनि त्यतिखेर चाहिँ धेरै पानी खानु मन लाग्यो, तिर्खा लाग्यो। अनि त्यही भएर यता बाहिर निस्केर चाहिँ अब ऊ पानी खाँदा चाहिँ होइन, खाँदै गर्दा चाहिँ एकजना सरसँग भेटेर अनि त्यहाँदेखि अब कहाँ हो पानी खाने ठाउँ भनेर भनेको थिएँ। अनि त्यतिखेर चाहिँ होइन अब तल जानुपर्छ, अब छुट्टी हुने बेला पनि भयो, खाना खाने बेला पनि भन्नुभयो। अनि त्यहाँदेखि बिचरा हाम्रो मेयर साहब भनेको चाहिँ नेपालको लागि चाहिँ होइन अब म चाहिँ एउटा नमुना भन्छु होइन। अब अहिलेसम्म हाम्रो नेताहरूले चाहिँ अब गर्नुभयो, आफ्नै ठाउँमा गर्नुभयो होइन, तर भए पनि एउटा अब हाम्रो देशकोसँग चाहिँ, देशको जनतासँग चाहिँ एकदम मनमुटुसँग नै अब मिल्ने होइन, अब जनताले चाहिँ खोजेको जस्तो नै होइन अब भेटिएका छौँ होइन। त्यही भएर म चाहिँ एकदम खुसी लाग्छ मेयर साम्पाङको होइन। अब अभियानमा म श्रमदानमा पनि गइरहेको हुन्छु है। त्यही भएर उहाँको चाहिँ एउटा प्रकृति शक्ति नै उहाँको चाहिँ एकदम इनर्जेटिक शक्ति नै धेरै मलाई चाहिँ पाएको जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब म चाहिँ एकदम हर्क साम्पाङको चाहिँ म चाहिँ अब खुसी लाग्छ उहाँको अब फ्यानै भनौँ होइन। अब उहाँहरूसँग अब बोल्ने काम त हुँदैन, तर भए पनि अब हामी चाहिँ उहाँको श्रमदानतिर पनि अब जोडिरहन्छौँ र उहाँ जस्तो होइन, अब मेयरज्यू जस्तो हर्क साम्पाङ जस्तो नै हामीले साथ नदिएर कस्तोलाई दिनु भन्ने पनि मलाई लाग्छ है। त्यही भएर चाहिँ म चाहिँ अब हर्क साम्पाङ सर चाहिँ मेयरज्यू चाहिँ एकदम खुसी लाग्छ। अनि अब कुनै नेताहरूले चाहिँ अब भिआइपीहरू होइन, अब अलिकति त्यस्तोहरू मात्रै टिप्नुहुन्छ भने हामी श्रमदानमा जान्छौँ होइन। श्रमदानमा जाँदा पनि जो चाहिँ अब गाडी छैन, जो चाहिँ अब अलिकति होइन अब त्यो अप्ठ्यारो परिस्थितिमा उहाँले चाहिँ साथ दिनुहुन्छ के। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ, एकदम खुसी लाग्छ। अब उहाँको मेयर पदमा त आफ्नै ठाउँमा हुनुहुन्छ, तर आफ्नै साथी जस्तो के, गाउँघरको परिवार, अब आफ्नै के अरे घरको परिवार जस्तो उहाँले हेर्नुहुन्छ। कसैले उहाँले पार्टी, कुन पार्टी, कुन जाति कुनै पनि उहाँले छुटाउनुहुन्न। अब मानव चाहिँ एउटा यो संसारमा चाहिँ चेतनशील प्राणी भनेर हामीलाई होइन सिर्जना गर्नुभएको अरे सृष्टिले। तर भए पनि हामीले अब कति मानवताको भावनाहरू छैनन्, तर उहाँमा चाहिँ एकदम मलाई चाहिँ लाग्छ एकदम मानवताको भावना छ होइन, लाग्छ र पनि अब छ होइन, म चाहिँ छ नै भन्छु। त्यही भएर चाहिँ अब मलाई चाहिँ यो हर्क साम्पाङ हाम्रो मेयरज्यू जस्तो चाहिँ सारा हाम्रो नेपालभरि चाहिँ त्यस्तो मान्छे चाहिँ अब ठाउँ ठाउँमा जन्म सरेकै। अनि हामी पनि अब जनताले त हर्क साम्पाङ मेयरज्यूसँग अब हामीले त बुझिसकेका छौँ होइन, तर भए पनि त्यसमा नबुझ्नेहरू पनि धेरै गहिरेर सोच्ने शक्तिको चाहिँ क्षमता होस् क्या, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब हाम्रो देशलाई चाहिँ अब एउटा गरिबी भइसकेको देशलाई चाहिँ उहाँले चाहिँ एउटा पावरफुल बनाउने, एउटा हैन अब फुल जस्तै बनाउने उहाँको योजना छ क्या। त्यसमा अब एक हातले त ताली बस्दैन नि त हैन। त्यही भएर हामी आम जनता चाहिँ अब हातमा हात काँधमा काँध मिलाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र पनि हामी अब सबैजना बढिरहेका छौँ। र अब हाम्रो नेपालले चाहिँ एउटा हो चाइना अब आफ्नै ठाउँमा धनी छ। अहिले 21औं शताब्दी यो युगमा चाहिँ अब कस्तो भइरहेछ भने अहिले पल्लो मलाई चाहिँ हर्क साम्पाङ मेयरज्यू चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ, राम्रो लाग्छ। अरू जे भए पनि मेरो परिवार हैन, मेरो अब परिवार अथवा समाजदेखि चाहिँ एकदम हामी चाहिँ एक्साइटेड छौँ, एकदमै उहाँको चाहिँ हाम्रो चाहिँ सपोर्ट गर्छौँ। र मदेखि चाहिँ अब 100को 100 नै हामी अब एउटा यस्तो होइन, अब हामी एउटा गरिबी भए पनि मनको धनी छ, तर मनको धनी मात्रै भएर के गर्नु, हामीले आय आर्जनले गर्नु नसके पनि हामीले चाहिँ एउटा मनले चाहिँ उहाँलाई चाहिँ सपोर्टिङ गर्छौँ सर, त्यही भन्न चाहन्छु।
हाम्रो मेयर साहबले सही काम गर्नुभयो, किनभने यत्रो हाम्रो धरान सुनसरी भनौँ जहाँ जहाँ होइन पानीको दुःख भइरहेछ, तर उहाँहरूले अहिलेसम्म पानीको व्यवस्था गर्नु सकेन। अनि उहाँलाई त गिफ्ट दिनु त उहाँले साह्रो राम्रो गर्नुभयो जस्तो लाग्छ क्या। अब उहाँ हाम्रो मेयरज्यूले यत्रो उहाँको उयसमा आइपुगेपछि उहाँले यत्रो खानेपानी कोका खोला अहिले सुनसरी भनौँ धरान सहरलाई कति सुविस्ता पार्नु भएको। उहाँले त गिफ्ट चाहिँ गाग्री लिएर जानुभयो। साह्रै खुसी लाग्यो क्या, किनभने म पनि त्यो ठाउँमा हो भने मैले त्यो गिफ्ट चाहिँ लान्थेँ जस्तै लाग्थ्यो क्या। अब यत्रो पानीको दुःखमा है पानी उनीहरूले दिनु सक्नु भएन। अनि यत्रो हाम्रो श्रम पिता भनौँ, हाम्रो बाउै भनौँ न, उहाँले चाहिँ अब यहाँ पानी ल्याइदिनु भयो। अनि यत्रो विश्वले हेरिरहेछ, उहाँले अब जसलाई गिफ्ट दिनुपर्ने अब एकदम त्यसरी नै गाग्रीकै गिफ्ट दिनु। सम्पूर्णमा नमस्कार। मेरो नाम रमिता राई, धरान उपमहानगरपालिका आँपटार, धरान 5 आँपटार। अनि हजुरहरूलाई सागसब्जी के चाहनुहुन्छ हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। अब यतिखेर भनेको चाहिँ साग सोप टमाटर अलिअलि, अनि त्यहाँदेखि अब चाहिँ सिजन आयो है गुन्द्रुकको लागि। गुन्द्रुकको लागि चाहिँ हामीले बनाइरहेको छौँ। अब हामीसँग भएको चाहिँ गुन्द्रुक चाहियो भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोस्। मेरो फोन नम्बर 9817901860।
हजुर नमस्ते। हजुर सम्पूर्णलाई, विश्वमा छरिरहनुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ राजकुमारी राई हो। अनि हामी चाहिँ यहाँ धरान उपनगरपालिका वार्ड नम्बर 5 आँपटार हो। यसमा हामी चाहिँ अब हाम्रो खेतीहरू भनेको चाहिँ अब यो टमाटरहरू पनि फल्छ, अनि के अरे यो मकैहरू पनि फल्छ हैन। यसमा जस्तै हामीले खेती गर्यौँ भने चाहिँ अब यो अर्गानिक कोदोहरू पनि हुन्छ हैन। यसमा अब हजुरहरू पनि यस्तो चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। अब यसमा चाहिँ अब त्यो मौसमी हैन, मौसमी अब मौसमले चाहिँ अब यो मौसमी अनुसारको चाहिँ खेतीपातीहरू हुन्छन्, किनभने यसमा चाहिँ अब सौँपहरू अनि धनियाँहरू पनि पाउँछ हैन, अनि टमाटरहरू अनि सागहरू पाउँछ हैन। यसमा अब हजुरहरूलाई पनि चाहनुहुन्छ भने यहाँ अब कन्ट्याक्ट नम्बरहरू हुन्छ हैन। कन्ट्याक्ट नम्बर चाहिँ मेरो 9862806247 छ है त। हजुर नमस्ते। हजुर।
यो टमाटर त निकै सुकिसकेछ हैन दी?
अब टमाटरको सिजन गइसक्यो भाइ। यो कार्तिकदेखि टिपेको, अब चाहिँ अन्तिम हो।
हजुर। हेर्नुहोस् त दर्शकवृन्द, टमाटर पनि लगभग हो, अन्तिम स्थितिमा रहेछ।
यसरी नै
यो साग चाहिँ आदरणीय दर्शकवृन्द गुन्द्रुकको लागि होइन हजुर?
हजुर, गुन्द्रुक बनाउनुलाई। हजुर सर।
तपाईँको डोकोको इतिहास।
लिस बारी छ झन् साह्रो कन्नु लिन्छु नि नपचाल बारी।
साग त यो साग चाहिँ हामीले गुन्द्रुक बनाउनको लागि लाँदैछौँ होइन हजुर?
हजुर। अब यो गुन्द्रुकको लागि चाहिँ सागको सिकुटी।
सागको सिकुटी।
ओहो, यो त ढुङ्गामाथि पो तपाईँहरूले उयो साग सुकाउनु भएको रहेछ त होइन?
हजुर सर, यो सफामा सुकाउनु पर्छ नि त, यो खाने चिसो होइन।
हजुर हजुर।
अनि यो त सुकाएर फेरि एकचोटि मजाले तातो पानी बनाएर झमझम धोएर मात्रै अनि होइन यो लाउनु पर्छ कि।
हजुर।
नभए त अब सफा गरेर चाहिँ।
यो कति दिन सुकाउनु पर्ने रहेछ यो साग गुन्द्रुक बनाउनको लागि?
3 दिन।
3 दिन सुकाउनु पर्छ है?
3 दिन जस्तो ओइलाएपछि चाहिँ त्यहाँदेखि चाहिँ बट्टामा लाउनु पर्छ।
बट्टामा लाउँदा चाहिँ के त्यत्तिकै लाउने हो कि अथवा केही लाउनु पर्छ अरू?
केही लाउनु पर्दैन नि, हामी त अब पानीमा पानी ततायो, धोयो होइन।
हजुर हजुर।
धोएपछि चाहिँ त्यहाँदेखि लाउने। यो ओइलिएपछि चाहिँ अब पानीमा धोयो, 3 दिन पछाडि चाहिँ धोएर चाहिँ
यो अलिअलि होइन कुट्नु पनि पर्छ सर, यो चाहिँ नभए होइन डन्ठी नै हुन्छ कि।
हजुर।
यो चाहिँ एउटा अब के अरे यस्तो कुट्ने हुन्छ होइन, यसले चाहिँ यसरी अब त्यो सुकेपछि धोइसकेपछि चाहिँ यसरी फङ फङ यसरी कुट्नुपर्छ, अनि त्यहाँदेखि चाहिँ मार्दै अनि लाउनुपर्छ। हजुर सर।
कति वर्षको हुनुहुन्छ आमा? नमस्कार हजुर। कति वर्षको हुनुहुन्छ आमा?
भयो अब त।
कति वर्षको?
83 होला।
83 वर्ष। ल नमस्कार है आमा, सन्चै हुनुहुन्छ?
सन्चै।
ल है ल, आमाको शुभ नाम चाहिँ? ए हजुर, ल है आमा, ल नमस्कार, सेवारो हजुर। आदरणीय दर्शकहरू, यो चाहिँ तपाईँले देखिराख्नु भएको छ साग चाहिँ यसरी 3 दिनसम्म सुकाउनु पर्ने हुँदो रहेछ। यो चाहिँ ढुङ्गामाथि 3 दिन पछाडि चाहिँ बयममा लगाइसकेपछि चाहिँ गुन्द्रुक बन्ने रहेछ आदरणीय दर्शकहरू।
अब मान्छेले खेतीबाट पनि म चाहिँ आफ्नो जिन्दगी गुजारा गर्न सकिन्छ भन्छु, किनभने अब म एउटा मान्छे के भन्नु, एक सुक्खा पैसा रुपियाँ बिना म इन्डिया गएँ। गएर चाहिँ अब मैले गिटी कुटेँ, खेतीपाती गिटी कुटेँ उता पनि, त्यहाँदेखि खेतीपाती दाल अदुवा खेती गरेर नै मैले यहाँ 2 कट्ठा जग्गा लिएँ होइन। जग्गा लिइसकेर अझै पनि मेरो यही पेसामै छु म, सागसब्जी यही पेसामा छु। अब राम्रै आफ्नो घर परिवारलाई फ्यामिलीलाई मैले घर गुजारा गरिरहेको छु। हामीले खेतीबाट नहुने होइन, खेतीबाट गर्न सकिन्छ भन्छु म चाहिँ सबै दाजुभाइ दिदीबहिनीलाई। हामी खेती मान्छेले अर्का नोकर गर्नुभन्दा चाहिँ आफ्नो खेतीमा भने आफ्नो खुसी हुन्छ, अनि पैसा आय स्रोत पनि भइबस्छ। अब मिहिनेत चाहिँ गर्नु पर्यो, त्यही भन्। अब अहिले पहिला किनिराखेको, अहिले त अब दामहरू निकै नै छ।
करोडौँ भयो। हजुर, हो नि, अर्ग्यानिक खेतीपातीबाटै जोड्नुभयो है।
करोडौँकै भन्दा भयो अब। त्यति साह्रै चाहिँ अब नभनिहालौँ, तैपनि अहिलेको भाउले चाहिँ अब मै त्यसरी न दुःख गरेर खेती गरेर किनेको अहिले गर्नु सक्दिनँ, किन्नु सक्दिनँ भन्छु।
अहिलेको दाम हेर्दा त हजुर,
तर भए म उयो हामीले मिहिनेत गरेर उयो आफूले।
जस अब नेपालमा पनि अर्ग्यानिक खेती गर्नुभयो, इन्डियामा पनि गर्नुभयो होइन, त्यही खेतीपातीबाट तपाईँले जग्गा जमिन जोड्नुभयो, त्यतिखेर किन्नुभयो होइन यो ठाउँमा।
हजुर हजुर
अनि अहिलेको दाम हेर्दा त करोडौँको भयो नि त जग्गा जमिन त, धुर्कै तपाईँको झन्डै 4-5 लाख रुपियाँ पर्छ होइन।
हजुर।
अनि हुँदाखेरि अर्ग्यानिक खेतीबाट पनि
धुरको अहिले चाहिँ हाम्रो अब यहाँनिर त 4 लाखले चल्दैछ।
अनि भनेपछि अर्ग्यानिक खेतीबाट पनि जिन्दगीलाई सफल बनाउन सकिन्छ है।
सफल बनाउन सकिन्छ एकदम। त्यो चाहिँ हामीले मिहिनेत गर्नुपर्छ अनि पैसा रुपियाँ बचत गर्नु जान्नुपर्छ होइन।
हजुर,
आफूले आफू पुग्दा खर्च गर्नुपर्छ, त्यहाँदेखि आफूले बचाउनुपर्छ। अनि
यता दिदीको चाहिँ नन्द हुनुहुन्छ होइन। अनि हजुर चाहिँ अहिले ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ तत्कालमा चाहिँ?
हजुर सर, म चाहिँ अब पहाडतिर नै थिएँ होइन।
हजुर
दाजु भाउजू अब मेरो बाबा चाहिँ मेरो सानोमा बित्नु भएको, त्यही भएर अनि दाजुहरू चाहिँ अब परदेशतिर लाग्नुभयो, सिक्किमतिर।
हजुर,
अनि दिदीहरू भनेको अब आफ्नै बिहे गरेर गइहाल्नुभयो। अनि मैले चाहिँ अब पहाडको घरमा चाहिँ जे होस् अब अहिलेसम्म बसेको भन्दा पनि भयो। म उँधो झरेको चाहिँ अब 2 वर्ष जति मात्रै भयो होइन। त्यही भएर म चाहिँ अब माथि घरमा नै थिएँ। अनि अब अहिले चाहिँ सर म चाहिँ बेरोजगारी नै भन्नुपर्छ सर। अनि अब यसो आउँदा यहाँ भाउजूसँग सघाउने यताउता हजुर, अब खेतीपाती नै गर्छौँ हजुर सर।
भाउजूलाई होइन सघाउने,
अब अहिले चाहिँ मेरो चाहिँ अब भन्नुपर्दा खासै मेरो जबहरू छैन सर। अब त्यही हो हजुर।
ठिक छ, भाउजूलाई सघाउँदै हुनुहुन्छ होइन, कति मिलेर काम गर्नुहुन्छ त्यो नै ठुलो कुरा हो नि त होइन हजुर जिन्दगीमा।
हजुर है सर, अब यसो अब गर्नु चाहिँ गरिरहेछौँ हजुर सर।
ल
पुनः नमस्कार। अनि हामीले देश विदेशमा छरेर रहने दाजुभाइ दिदीबहिनीमा हामी नन्द भाउजूलाई माया सपोर्ट गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यसरी नै म सधैँ तपाईँहरूको आशीर्वाद र माया रहोस्। अनि म सम्पूर्णलाई यही जानकारी दिन्छु कि खेतीपातीबाट पनि आफ्नो जीविका चलाउन सकिन्छ सहजै, सबै मिहिनेती हौँ भन्न चाहन्छु। हस् त,